मानिस धन्यको हो जो विपदमा स्थिर रहन्छ, किनकि जाँचको समयमा। जय मसीह। विश्वासको जाँचलाई चाहिँ उत्पत्ति 22:1-11 सम्म हामीले हेर्ने मैले निर्णय गरेँ। हामी पुरानो करार अनि नयाँ करार, है, पुरानो करार अनि नयाँ करार चाहिँ मेल खान्छ, एउटै हो भन्ने कुरो, केही कुरो यहाँ केही मैले शब्दहरू पाउन सकेँ। अनि त्यहाँदेखि यस वचनको लागि मैले प्रार्थना गरेँ, प्रभुले मलाई यही दिनुभयो र प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी उत्पत्तिको पुस्तकलाई हामी पल्टाउनेछौँ। र परमेश्वरले तिनले भन्नुभएको त्यस ठाउँमा हिँडे र त्यस दिन अब्राहमले हेर्दा टाढा त्यो ठाउँदेखि तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहीँ बस है, यहीँ गधासँग बस र म चाहिँ त्यो केटाको परसम्म चाहिँ त्यो केटा म इसहाक र म चाहिँ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। तर अब्राहम र होमबलिको दाउराले उठाए र आफ्नो छोरा इसहाकलाई बोकाए र आफ्नो र आगो र छुरी आफ्नो हातमा लिएर त्यसरी नै ती जना सँगै सँगै गए। र इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? र त्यसले भन्यो, यो आगो र दाउरा छन्, तर होमबलिको थुमा चाहिँ खोइ? तर अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाउनु हुनेछ। अनि ती दुवै सँगसँगै गए र परमेश्वरले तिनीहरूलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, त्यहाँ दाउरा तह लगाए। त्यसपछि तिनले चाहिँ आफ्नो वेदीमा लगेर राखे र अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभु एकजना दूतले स्वर्गबाट तिनलाई हकरेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, म यहीँ छु। हुन्छ, हामी प्रार्थना गरौँ। अब्राहमको बारेमा, अब्राहम र इसहाक, परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ, ए अब्राहम भन्दाखेरि म यहीँ छु। परमेश्वरले भन्नुभएको छ, ए अब्राहम, म यहीँ छु। र अब्राहमलाई हामीले एउटा उसमा हेर्दै जाँदाखेरि विश्वासको पिता भनेर पनि हामीले चिन्दछौँ र विश्वासमा अडिग भएको पनि देख्छौँ। यहाँ आफ्नो छोरालाई बलिदान गर्नु लगेको पनि हामीले देख्दछौँ। तपाईँहरूले अहिले हेर्दै जाँदा, बुझ्दै जाँदा त्यो मोरियाको डाँडा र गलगथा खप्परे डाँडा भन्ने चाहिँ एउटै हो। त्यो ठाउँमा चाहिँ पहिला, त्योभन्दा पहिला चाहिँ परमेश्वरले चाहिँ बलि चाहनु भएको थियो, तर त्यहाँ सफल हुन सकेन। किन त्यो मन बलिदान त्यहाँ गर्नु किन सकिएन भन्दाखेरि चाहिँ है, बलिदानको कुरोहरू त्यहाँ बलिदान किन गर्न सकिएन भन्ने कुरो हामीले हेर्दछौँ। है, त्यो ठाउँमा जाँदाखेरि त्यहाँ भन्दै गर्दछन्, धेरै टाढो थियो, तर अब्राहम र इसहाक त्यहाँ पुग्दा पनि कहिले पनि थाकेनन्, कहिले पनि कलेनन् भनेर हामीले हेर्दछौँ बाइबलमा। है, त्यो ठाउँमा जब जाँदै थिए त्यहाँ त्यहाँदेखि जब क्रुसमा टाँगिनु भयो, पुरानो करार सकियो। तर होइन मेरो प्यारो भाइ दाजुभाइ दिदीबहिनीहरू, हामीले जब पुरानो नियमबाट हेर्दै जाँदछौँ, उत्पत्तिदेखि प्रकाशसम्म नै सबै एउटै हो, यति हो। राँगा काट्नु पर्थ्यो, त्यहाँ बोका काट्नु पर्थ्यो। पुरानो नियममा शुद्ध हुनुको लागि काटिन्थ्यो, तर अहिले त्यो काट्नु पर्दैन। के काट्नुपर्छ? पर्छ यता चाहिँ पर्छ, दाजुभाइको सबै पर्ने त कि त्यही होइन। थुमाको बलिदानले, थुमाको बलिले हुने भएदेखि इसहाकको बलिले पनि हामीले त्यतिखेर उद्धार र मुक्ति पाइसक्ने थियौँ।
दिन हिजो तपाईँहरूलाई थाहा छ, आफ्नो आफ्नो तरिकाले हेर्ने गर्छन् हिजोलाई। कोही मङ्सिरे पूर्णे, अरे सरी वैशाखी पूर्णे, अनि वैशाखी पूर्णे भनेर हेर्दै गर्दछन्। कसैले भन्छन् कि के अरे बुद्ध जन्मेको दिन पनि भन्छन्। प्रभु नपाएको भए त्यस्तै हुन्थ्यौँ होला। आज त्यस्तै त्यही उसमा चाहिँ त्यो बोकाको बलि अनि राँगाको बलि अनि सुँगुरको बलिदान र त्यसै रगतमा हामी भर पर्थ्यौँ होला। तर आज हामीले बेलैमा प्रभु येशू पायौँ, परमेश्वर पायौँ, अनि हामीलाई सबै कुरोबाट उद्धार र मुक्ति पाएका छौँ। सबैले भनौँ न आमेन, आमेन, आमेन। र यहाँ हामीले हेर्दै जाँदाखेरि यहाँ भनेको छ होइन, 3 अध्यायमा हुन्छ, बिहानै उठेर गधामाथि काँटी कसे र आफ्नो कमराहरूलाई दुईजना छोरो र इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर तिनीहरूले भन्नुभएको ठाउँतिर गए। 19:17 छ, मैले 17 भने 19:17, 19 अध्यायको 17 पदमा पनि हामीले हेर्दछौँ, उहाँ चाहिँ आफ्नो क्रुस आफै बोकेर खप्परे भन्ने ठाउँमा चाहिँ जानुभयो, जसलाई हिब्रू भाषामा गलगल्था भनिन्थ्यो। मोरियाको डाँडा अनि अहिलेको आएर गलगल्थाको डाँडा भन्छौँ, त्यहाँ त्यो डाँडा एउटै हो। त्यहाँ चाहिँ बलिदान हुनै पर्थ्यो। त्यो ठाउँमा बलिदान भएर नै आज तपाईँ र मेरो उद्धार र मुक्ति हुने थियो भन्ने कुरो त्यहाँ छ। त्यस कारणले गर्दाखेरि ठाउँ चाहिँ त्यही नै हो। हामीले नयाँ र नियम र पुरानो नियम हेर्दा धेरै टाढो जस्तो देख्छौँ, तर होइन, ठाउँ त्यो मोरिया डाँडा पनि त्यही हो, खप्परे डाँडा पनि त्यही नै हो। त्यहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ क्रुस आफै बोक्नु भएको थियो। त्यो उसमा पनि इसहाकले दाउरा आफै बोक्नु भएको थियो। त्यही काठबाट झुन्डिने मात्रै उद्धार र मुक्ति पाउनेछ भनेर बाइबलमा भनेको छ। आमेन, आमेन। निदाउनु भयो हजुर? अनि के कहलाएका छौँ? परमेश्वरको छोरा अनि छोरी, परमेश्वरको छोराछोरी कहलाएका छौँ र परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद दिन्छौँ। र म फेरि पुरानो नियममै फेरि त्यो उत्पत्तिको पुस्तकमा फेरि नि फर्केँ। घरि नयाँ नियममा आउँदैछु, घरि पुरानो नियममा जाँदैछु। त्यो कुरो राम्रोसँग बुझिदिनु होला। यहाँ भनेको छ 7 अध्यायमा चाहिँ इसहाकले आफ्नो पितालाई चाहिँ भनौँ सोधेका छन्, बुबा। तिनले भने के हो छोरा? र त्यसले भने यी आगो र दाउरा त छन्, तर होमबलि चाहिँ खै अथवा खै? परमेश्वरले मलाई यसरी छुटकारा दिनुभयो, म यस्तो थिएँ, म यस्तोबाट मलाई चाहिँ छुटकारा पाएँ। तपाईँहरूले पनि गवाही दिन सक्नुहुन्छ है। र तपाईँलाई छुटकारा दिएको कारण चाहिँ तपाईँको विश्वासले हो, तपाईँको परमेश्वरमाथि विश्वास भएको कारण, तपाईँमाथि परमेश्वरमाथि भएको भरोसाका कारण तपाईँलाई छुटकारा दिएको छ। सबैले भनौँ न आमेन है। बस्नुहोस्, प्रार्थना गर्नुहोस्। अरूलाई मेरो छिमेकीलाई छुटकारा दिने परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ, मलाई पनि दिनुहुन्छ। तपाईँ निर्धुक्क ढक्कसितले बस्नु, प्रभुकोसँग तपाईँ भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। जब प्रभु येशू अन्तिम समय आएको थियो, उहाँ चाहिँ अब म क्रुसमा टाँगिनै पर्छ भनेर उहाँ चाहिँ भन्नुभएको थियो, टाँगिनै पर्छ। अनि उहाँले चाहिँ यहाँ आफ्नो क्रुस पनि उठाएर त्यहाँ गइसक्नु भएको थियो। अनि त्यो दिन यहाँ हामीले हेर्दछौँ 51 र 52मा, त्यसै घडी मन्दिरको पर्दा पूर्वदेखि फेदसम्म दुई भाग भएर च्यातियो, जमिन चाहिँ काँप्न लाग्यो र चट्टानहरू फुटे र चिहानहरू उक्लिएर सुतिएको धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे। येशू ख्रीष्टको रगत त्यहाँ झर्नुपर्ने थियो। येशू ख्रीष्टको रगतले तपाईँ र मेरो उद्धार र मुक्ति गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि जब येशू ख्रीष्टलाई क्रुसमा टाँगियो त मन्दिरको पर्दा दुई फ्यात भएर च्यातियो। यदि यो यहाँ पर्दा थियो, पहिला हामीले यहाँ पर्दा थियो, त्यो पर्दाभित्र पर्दा यहाँ लगाइदियौँ भने यहाँ यो देखिन्छ होला त?
4 र 9 अध्यायमा हामीले यसरी पाउँदछौँ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी नै प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने, ताकि उहाँद्वारा हामी जिउन सकौँ भनेर। है, यहाँ परमेश्वरको प्रेम माझमा यसरी नै प्रकट भयो, उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी चाहिँ जिउन सक्यौँ। पुरानो नियममा हामीले हेर्दै जाँदाखेरि जब मन उत्पत्तिको पुस्तकमा हामीले हेर्दछौँ, हामीलाई पापमा फसिएको हामीले हेर्दछौँ। है, याकुबको पुस्तक 1 अध्यायको 12 पदलाई हामीले हेर्नेछौँ अनि आजको जीवित परमेश्वरको वचन हामी यहीँ राख्नेछौँ। एक फेर सबैले पढौँ त। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समयमा सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। कस्तो होला मुकुट? तपाईँले केही सोच्नु भएको छ?